आज चाहिँ यो तपाईँहरूले यो ठाउँ पनि पत्ता लगाउन सक्नुहुन्न होला हौ, यस्तो ठाउँ। पुरै हुस्सै माथि उड्दैछौँ हामी त हौ। तल अलिअलि गाडी देखिँदो रहेछ। पुरा जाडोमा पनि पसिना आइरहेको छ, के भयो सुरेश भाइ, के भयो? जाडोमा पनि पसिना आउँदैछ। लिभर ड्यामेज भइसकिसक्यो भने चाहिँ के भएर लिभर ड्यामेज हुन्छ? अन्त अस्ति हाम्रो मङ्गल दाईको पनि त्यस्तै भयो। तर म खाँदिनँ नि त, केही हुँदैन। ल, आजको हाम्रो घुमाइ यस्तै डाँडाडुँडी छ, रमाइलो छ। यसरी भाइहरू चाहिँ रनिङ हानेरै पो आइपुगेको रहेछ यार। ठिक छ, भाइहरू चाहिँ लाउरे लाग्छ होला है, यहाँसम्म हान्दो रहेछ डेली होइन। ल हजुर हो, हाम्रो आजको घोडा चाहिँ यही हो होइन। जस दामी छ नि काठमाडौँ बागमती अञ्चलको गाडी। यस डबल क्याबिन छ, फुल अप्सन छ। ल बसौँ बसौँ। ल गाडी छुट्छ फेरि होइन सर? ल ल, अब हामी चाहिँ लाग्यौँ भेटारतिर होइन सर? ल, हामी चाहिँ यो आजको टुर चाहिँ के भन्छ, गाडीको चाबी पो देखिरहेको, साँगुरी गढीको उसमा जाँदैछौँ। सरहरू छ नि। आऊ आऊ सुरेन। होइन सर, रमाइलो छ है, शीतल। आजको वेदर पनि एकदमै दामी छ। आजको टुर हाम्रो निकै भइरहेछ। छुट्टीलाई आज राम्रै सदुपयोग भइरहेछ भनौँ न। आजको चाहिँ ईदको बारक भन्नुपर्छ हाम्रो मुस्लिम समुदाय। होइन सर, आइपुगिहाल्यो, आउनु आइपुगिहाल्यो, आउनु न, नजिकै त हो। ल जाँदैछौँ फाइनल्ली गाइस। हामी चाहिँ ठ्याक्कै अहिले यो साँगुरी गढीको उसमा आइपुगेको छ। यहाँबाट क्या रमाइलो है, यो देखिन्छ यस्तो छ, एकदम सुनसान वातावरण।
ठाउँ त ठिकै छ।
यहाँ आउन माथि यस्तो छ होइन। यो चाहिँ मजाले एकान्त ठाउँमा बसौँ भन्ने हिसाबले आएको छौँ।
ल अब फोटो लिँदै आउँछ, दुइटा दामी आउँछ होला, मलाई त्यस्तै लाग्यो अब।
भाइहरू छन् होइन सर, हामी त पुरै आकाशमा उडे जस्तो पो लाग्दैछ, जुन पनि पो लागिसकेछ के हो, यस्तो छ। हामी चाहिँ सब केटा केटा ग्रुप चारजना जोस्, आज हाम्रो चारजनाको यात्रा रमाइलो भइरहेछ। सिधै पर चाहिँ यो भेटार हो, यहाँ भेटार छ होइन। हामी चाहिँ भेटारभन्दा निकै वरै आएका छौँ। आजको वेदर हेर्नु न पुरा हो। ल मजाले झन्डा फरफराइरहेछ हाम्रो नेपालको राष्ट्रिय चिन्ह, के भन्छ नेपालको झन्डा। ल यो तरिकाले आज ओ साथी अँध्यारोमा पो ब्ल्याक चस्मा लगाइदिइरहेको त के हो भाइ? यो भाइले चाहिँ अँध्यारोमा हेर्नु त पुरै ब्ल्याक चस्मा लगाइरहेछ। म त ओहो साथीहरू रमाइरहेको छ त्यो आफ्नो तरिकाले। हामी यसो यहाँ आएर यसो दर्शन पनि गरौँ होइन, पूजा पनि गर्नुपर्छ, घन्टी बजाउनुपर्छ। यो हाम्रो पहिलाको पुर्खाहरूले लडाइँ गर्ने ठाउँ। सबैले यसो पैसा सैसा चढाएको रहेछ भिटीसिटी। फेरि भित्ती केटाहरूले देख्यो भने त उठाइदिन्छ होला।
ल यहाँ हाम्रो सर चाहिँ मजाले बसिराख्नु भएको छ अहिले होइन। ल हजुर हो, यो चाहिँ भरे हामी फर्किने बाटो हो। गाडी यत्तिकै कुदिरहेछ। हजुरले जङ्गलमा पालक र पिलिक झलक र झिलिक देख्नुहुन्छ नि, यो चाहिँ तल धरानबाट भेटार आउने बाटो है। हजुरहरूलाई चाहिँ म ठ्याक्कैसितले यो चाहिँ भेटार हो। ल ठ्याक्कै भेटारबाट चाहिँ ठ्याक्कै धरान झर्ने हेर्नुहोस्, पालक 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 बत्ती बल्दै गरेको त्यो जङ्गलमा छ नि, त्यही बाटो धरान जाने बाटो चाहिँ भेटारबाट झर्दाखेरि पलक र पिलिक जङ्गलमा बत्ती बल्दैछ। ल ल मजाको देखिएको छ। धरान त त्यति अहिले पुरै कुहिरोले छेकी गएछ कि त्यति राम्रो देखिएको छैन हजुर हो। ल आज एकदम राम्रो वेदर छ, झमक्क साँझ परेको छ। पुरा कुहिरो उड्दैछ त हौ यहाँ त, दामी तरिकाले सरर। हेलो, आजको घुमाइ रमाइलो छ।